ईश्वर यादव, राष्ट्रिय स्वतन्त्र पार्टीको मधेस प्रदेश सभापति। म चाहिँ अघिल्लो महिनाको 9 गते मधेस प्रदेशको सभापतिमा निर्वाचित भएपछि 8 जिल्लाको जिल्ला कमिटीहरू गठन गरे। तत्पश्चात अहिले नगर कमिटीहरू विस्तारमा हामीले लगेका छौँ। हाम्रो पार्टी नयाँ हो, नयाँ सोचको साथ, नयाँ ऊर्जाको साथ, नयाँ नेपालको परिकल्पनाको साथ हामी अगाडि बढेछौँ। अबको 30 वर्षमा हाम्रो नेपाल कस्तो हुने त, हामीलाई चाहिँ हाम्रो गाउँठाउँ कस्तो चाहियो त, यो अवधारणाका साथ सबै गाउँठाउँबाट विचार सङ्कलन गर्दै सबै ठाउँमा नगर कमिटी, वडा कमिटीहरू विस्तार गर्दैछौँ अहिले। र हाल भर्खरै सम्पन्न बाराको निर्वाचनमा हाम्रो त्यहाँ अहिले जिल्ला कमिटी विस्तार गर्ने बित्तिकै निर्वाचन भयो। हाम्रो सङ्गठन थिएन र तत्पश्चात पनि हाम्रो रमेश दाईको आगमन भयो र हामीले चुनावमा विगत एक महिनादेखि त्यहाँ खट्यौँ र यसलाई म सम्मानजनकै मत भन्छु, किनकि हाम्रो जिरोबाट सुरुवात, जहाँ हाम्रो समर्थक र प्रस्तावक पनि नभएको अवस्थाबाट रमेश दाईको आगमन भयो र जुन मधेस प्रदेशमा एउटा इमान्दारिताको यो ज्योति बालेर उहाँ जानुभएको छ। आज हामीले बारा क्षेत्र नम्बर 3मा चाहिँ 2मा चाहिँ 3000 रमेश खरेल पाएको छौँ। त्यो भनेको जिरोबाट अहिले 3000 हामीले त्यो बिचमा 10 दिनको मेहनत पश्चात चाहिँ इमान्दार व्यक्ति त हामीलाई मत दिने मान्छे त पाएको छ नि, यसलाई चाहिँ हामीले जितको रूपमा लिएको छौँ। त्यति भइराख्दा हामी चाहिँ देशमा चाहिँ 3 ठाउँ निर्वाचनमा चाहिँ 2 ठाउँमा चाहिँ भारी अन्तरले नेपालमा रेकर्ड राख्ने गरी हामीले चितवनमा विजय हासिल गरेका छौँ, तनहुँमा विजय हासिल गरेका छौँ। यसलाई चाहिँ हामीले निकै नै सकारात्मक र 84मा पार्टीले युवाहरूको अब आशा र भरोसाका केन्द्रको रूपमा यो रास्वपा स्थापित भएको चाहिँ हामीले बुझेका छौँ। र 84को चुनावमा हामीले चाहिँ 2/3 सरकारमा रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा चाहिँ पाउनेछौँ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाल मधेस प्रदेशको सभापति र यसमा सभापति निर्वाचित भएदेखि अहोरात्र खटेर चाहिँ पार्टी सङ्गठनका लागि लागेको छु र सम्पूर्ण प्रदेशभरिका बौद्धिक साथीहरू, देश बनाउने सोच गर्नुभएका साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ हामीसँग जोड्नुहोस् र देश बनाउनमा देशभक्त युवा साथीहरू, देशप्रेमी साथीहरू एकजुट भएर अब अगाडि बढौँ, यसको विकल्प छैन हामीसँग भन्न चाहन्छु। अरू प्रदेशभन्दा अलिकति च्यालेन्ज बढी छ, किनकि यहाँको शिक्षा स्तर 7वटै प्रदेशमा न्यून छ, जनचेतना कम छ, चरम गरिबी छ, मान्छेहरूले सही गलत छुट्याउन सक्ने अवस्था चाहिँ धेरै पनि ठाउँमा छैन। हाम्रो विशेष गरेर मधेसका जिल्लाहरूमा यी समस्याले गर्दा अहिले पार्टीमा चाहिँ अलिकति चुनावमा परिणाम हामीले अपेक्षा गरे अनुसार त ल्याउन सकेनौँ, तर हामीलाई के विश्वास छ भने यो 4 वर्षको काम हाम्रो पार्टी गरेर हामी पक्कै पनि मधेसमा अगाडि आउनेछौँ र आगामी दिनमा चाहिँ मधेस प्रदेशमा पनि हामी लिड गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ। हामीसँग सबभन्दा मेजर च्यालेन्ज भनेको यहाँ मान्छे चाहिँ शिक्षामा धेरै नै पछाडि छन्, अचेत छन् मान्छेहरू। सानो सानो मधेसको नाउँमा, चरमपन्थी जातिको नाउँमा एजेन्डा दिएर काम नगर्ने भ्रष्ट नेताहरूले चाहिँ मान्छेहरूको आँखामा छारो हालिरहेको छ। मलाई विश्वास छ छिटै नै उहाँहरूको करतुत उहाँहरूले बुझ्नुहुनेछ र देशभक्त पार्टीलाई चाहिँ उहाँहरूले चुज गर्नुहुन्छ। त्यो भनेको देशको लागि काम गर्ने एउटै पार्टी हो, अहिलेको रास्वपा हो। तपाईँ हामी सबैले बुझेको जानेको, यसमा द्विमत छैन। अहिले दुई ठाउँमा हामीले चाहिँ जुन भारी अन्तरले जितेको छौँ, यो देशैभरि सन्देश गइसकेको छ। 84को चुनावमा हामी कस्तो नेतृत्व चाहन्छौँ, कस्तो पार्टी चाहन्छौँ। अब पुरानो पार्टीहरूको जमाना गए, अब जब यिनीहरू सुध्रिँदैनन् भने नयाँ पार्टी अगुवाई गर्न आइसक्यो भने।
शुभकामना आदान प्रदान राखिदिनु भएकोले बर्दिवास नगर कमिटीका सम्पूर्ण घन्टी मित्रहरूलाई जय घन्टीको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी देशमा 3 ठाउँमा उपनिर्वाचन भइराख्दा 2 स्थानमा काङ्ग्रेसका गढ मानिएका ठाउँमा क्लिन स्विप हानेका छौँ। यति मात्र होइन कि देशको रेकर्ड राखेर हामीले विजय प्राप्त गरेका छौँ। यो पक्कै पनि जनताले चाहेको, जनताले अपेक्षा गरेको कार्यहरू पुराना ठुला दल भन्नेहरूले नगरेर नै आज जनताले उनीहरूलाई मुखमा दह्रो झापड हानेको हामीले बुझ्नुपर्छ। भोलिको दिनमा तपाईँ हामी युवाहरू सचेत भएपछि यो देश बेचुवाहरूलाई, यो कल कारखाना बेचेर हाम्रो देशका युवाहरूलाई विदेशमा बेच्नेहरूलाई हामीले ठेकान लगाउन सक्दो रहेछौँ त। भोलिको दिनमा तपाईँ हामी सबै मिलेर त यो देश बेचुवाहरूलाई साइड लाउन सक्दो रहेछौँ नि त। राम्रो व्यक्तिलाई त छान्न सक्दो रहेछ त जनताले, होइन? हामीलाई विभिन्न बातको नाउँमा अहिलेसम्म 30 वर्षसम्म देशको शोषण गरे, दोहन गरे, राष्ट्रका चौतर्फी घेराबन्दी गराएर रवि लामिछानेलाई उहाँहरूले तल खसाल्नुभयो। तर आज जनताले फेरि उनीहरूलाई झापड हानेका छन् र हाम्रो प्रिय रवि सरलाई अगाडि आएर उभ्याइदिएको छ, ल हेर हाम्रो प्रिय पात्र उहाँ हो भनेर। तपाईँ हामी आज यो खुसीको क्षणमा शुभकामना आदान प्रदान गर्न जम्मा भइरहँदाखेरि तपाईँहरूको अनुहारमा म हेर्न सक्छु, तपाईँहरूको आँखा टल्किरहेको छ, जसरी एउटा आकाशको तारा जस्तो तपाईँहरू एक एकजना भोलिको यहाँ जनप्रतिनिधि हो।
देश परिवर्तन गर्ने संवाहकहरू तपाईँहरू। भोलिको दिनमा यस्ता देश लुटेराहरूलाई हामीले वडा वडादेखि लखेटेर, नगर नगरदेखि लखेटेर, प्रदेशदेखि लखेटेर केन्द्रमा हामीले घन्टीमै बनाएर त्यो देशको प्रधानमन्त्री रविलाई बनाउनु छ लक्ष्य लिएर 84मा हामी अगाडि बढ्छौँ। र अहिलेको विद्यमान कुरीति, कुशासन, भ्रष्टाचार र कर्मचारी तन्त्रमा जुन माकुराको जालो बनाएर देश लुट्ने यिनीहरू संयन्त्र बनाएको छ, त्यो भत्काउन निश्चित पनि तपाईँ हामीसँग एकजुट भयो भने, देशप्रेमी युवाहरू एकजुट भयो भने भोलिको दिनमा तिनीहरूलाई सखाप पार्न सक्छौँ, देशलाई, हाम्रो आमालाई हामी जोगाउन सक्छौँ भन्ने प्रमाण आजको यो उपनिर्वाचनले हामीलाई दिएको छ। साक्षात रूपमा हामीलाई एउटा हौसला बढाउने काम गरेको छ। एक ठाउँमा हामी पछाडि परेका छौँ, तर त्यहाँ के के भएको छ, राज्यको तपाईँहरूले देशका पूर्व प्रधानमन्त्रीहरू, देशका ठुला बनाउनेहरू, पाँचै शक्तिहरू मिलेर त्यहाँ हाम्रो रमेश खरेलजीलाई पछाडि पार्न आए। तर रमेश खरेलज्यू, तपाईँ बिल्कुलै पनि यो नसोच्नु होला तपाईँ एक्लिनुभयो, तपाईँको साथमा यो देशको सम्पूर्ण युवाहरू छ, देश विदेशका सचेत नागरिकहरू, देशभक्त युवाहरू तपाईँको साथमा छ। आज तपाईँलाई आएको 3000 मत भनेको त्यहाँ 3000 रमेश खरेल उभिनु हो। भोलिको दिनमा त्यो 3000 अहिलेको जुन आएको छ रमेश खरेल, त्यो भोलिको दिनमा हामीलाई 3 करोड हुनेछ र हाम्रो देश घन्टीमा हुनेछ। तपाईँलाई यहीबाट हामी भन्न चाहन्छौँ, हौसला बढाउन चाहन्छौँ। तपाईँको साथमा सबै देशप्रेमी युवाहरू छन्। तपाईँको भोट अहिले एकदमै गढी माताको आशीर्वादले निष्पक्ष देशभक्त युवाहरूले दिएको भोट हो। तपाईँहरूले दारू मासु खुवाएर पैसा बाँडेर किनेको भोट होइन त्यो। त्यही भएर तपाईँ हामी निराश हुनु हुँदैन। दुई ठाउँको जनता सचेत छन्, पढे लेखेका छन्, कुरा बुझिसके। हाम्रा योग्य सक्षम देश चलाउन सक्ने युवाले ल्याए। बाह्रका साथीहरू अलिकति पछि पर्नुभयो, पढाइ लेखाइमा पछाडि हुनुहुन्छ, शिक्षा स्रोत साधनमा पछाडि हुनुहुन्छ, चेतनाको कमी छ। त्यही भएर हामीले बुझौँ, उहाँ साथीहरूले राम्रो नराम्रो छुट्याउन सक्नु भएन, तर भोलिको दिनमा पक्कै पनि उहाँहरू यहाँ हाम्रो देशको जुन लहर हेरेपछि छुट्याउन सक्नुहुनेछ भन्ने हामीले आशा बोकेका छौँ। त्यस्तै अब भोलिको दिनमा मधेसमा पनि 3200वटा सिट घन्टीले जित्नेछ र यो सचेत देशभक्त युवाहरू एकजुट हुनेछ भन्ने हामी आशा बोकेका छौँ। यति भन्दै हाम्रा विजेता आदरणीय रवि लामिछाने दाई र स्वर्णिम वाग्लेज्यूलाई चाहिँ हामीले विशेष विशेष अभिवादन र बधाई दिन चाहन्छौँ र देशको लागि तपाईँहरू एउटा देशभक्त युवाको रूपमा चाहिँ तपाईँहरू पश्चात जति पनि युवा नामहरू छ नेताको, तपाईँहरूको नामको अगाडि तेजको अगाडि निस्तेज होस्, तिनीहरूको नाम पछि परोस्, तपाईँहरूले त्यस्तो काम गर्नुहुनेछ भन्ने हामी आशा बोकेका छौँ। यति भन्दै म इन्जिनियर तपेश्वर यादव, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सभापति आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।